सुर्खेतको भेरीगंगा नगरपालिका 3 सत्तरीमा बस र मिनी ट्रक ठोकिँदा एकजनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। ना 4 ख 6263 नम्बरको बस र कर्णाली प्रदेश 02 001 क 0048 नम्बरको मिनी ट्रक दिउँसो ठोकिएर दुर्घटनामा 6 जना घाइते भएको ट्राफिक प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। दुर्घटनामा परेर ट्रक चालक दैलेखको गुराँस गाउँपालिका 1 का 31 वर्षीय हिरापुन मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका मगरको प्रदेश अस्पताल कालागाउँमा उपचारका क्रममा मृत्यु भएको हो। ट्राफिक प्रहरी कार्यालय सुर्खेतले दुर्घटनामा परेर घाइते भएका अन्य 6 जनाको उपचार भइरहेको जनाएको छ।
कर्णाली प्रदेशमा अझै करिब 20,000 जना किशोरी विद्यालय बाहिर रहेको सरकारी तथ्याङ्क आएको छ। प्रदेशभर 11देखि 14 वर्ष उमेर समूहका 19,719 जना किशोरी विद्यालय बाहिर रहेको प्रदेश सरकारको तथ्याङ्क रहेको छ। सुर्खेतमा यो उमेरका सबैभन्दा धेरै 4,045 जना किशोरी विद्यालय बाहिर रहेको पाइएको छ। यसैगरी दैलेखमा 3,098, जाजरकोटमा 2,723, कालीकोटमा 2,421, सल्यानमा 2,180 जना किशोरी विद्यालय जान नसकेको तथ्याङ्कमा उल्लेख गरिएको छ। यस्तै रुकुम पश्चिम 1,936, कालीकोटमा 4,221, जुम्लामा 1,421, मुगुका 825, हुम्ला 539 र डोल्पामा 475 जना किशोरीहरू विद्यालय बाहिर रहेको पाइएको हो। विभिन्न कारणले उनीहरू विद्यालय बाहिर रहेको पाइएको भन्दै प्रदेश सरकारले उनीहरूलाई विद्यालयको पहुँचमा ल्याउन र यो संख्या घटाउन पहल भइरहेको दावी गरेको छ।
कर्णालीको हिमाली जिल्ला हुम्लामा स्थानीय तहलाई संघीय सरकारले नयाँ तरिकाले विभाजन गरेर समपूरक अनुदान दिने भएको छ। यसका लागि राष्ट्रिय योजना आयोगले स्थानीय तहलाई 7 वर्गमा वर्गीकरण गरेकोमा हुम्ला जिल्लाका 7वटै गाउँपालिका क वर्गमा परेका कारण सबैभन्दा बढी अनुदान पाउनेमा परेका हुन्। स्थानीय तह एक्लैले निर्माण गर्न नसक्ने ठूलो पूर्वाधारका प्रदेश तथा केन्द्र सरकारसँगको साझेदारीमा निर्माण गर्न समपूरक अनुदानको व्यवस्था विगतदेखि नै हुँदै आएको छ। पछिल्लो परिमार्जित कार्यविधिमा विगतदेखिको माग अहिले आएर पूरा भएको खारपुनाथ गाउँपालिकाका अध्यक्ष कर्णबहादुर रावलले बताउनु भएको छ। आन्तरिक स्रोत नभएका कारण संघ र प्रदेशको मुख ताक्नुपर्ने अवस्था रहेको बेला पछिल्लो कार्यविधि अनुसार केही अंश मात्र लागत साझेदारी गर्न कठिन नभएको उहाँले बताउनु भएको छ। यस्ता परियोजना निर्माणका लागि लाग्ने लागतमा हिस्सा विभाजन हुने गर्दछ। यसअघि बनाइएको कार्यविधि खारेज गरेर नयाँ कार्यविधि बनाइएपछि हुम्लाका 7वटै गाउँपालिकाका 80% अनुदान पाउनेमा परेको उहाँको भनाइ छ। यसअघि धेरै राजस्व स्रोत भएका र अति कम स्रोत भएका स्थानीय तह सबैका लागि अधिकतम 50% सम्म लागत संघीय सरकारले र न्यूनतम 50% लागत स्थानीय तहले बेहोर्ने गरी कार्यविधिले विभेद गरेको थियो। ताजाकोट गाउँपालिकाका अध्यक्ष लालकेश जैसीले अहिले न्यायसंगत भएको बताउनु भएको छ। परिमार्जन कार्यविधि अनुसार स्थानीय तहको राजस्व स्रोत अवस्था हेरेर 20देखि 80% सम्म उपलब्ध गराइने व्यवस्था गरिएको जिल्ला समन्वय समितिका प्रमुख शिवराज शर्माले बताउनुभयो।
नेपाल र चीनको सिमानामा रहेको कर्णाली नदीमाथि बरफ जमेको छ। चिसो अत्यधिक बढेर तापक्रम दिउँसै माइनसमा झरेपछि नदीको पानीमा बरफ जमेको हो। सीमा प्रहरी चौकी हिल्साका सही ललित बहादुर रावतले हिल्सामा कर्णाली नदीमाथि वारपार नै बरफ जमेको बताउनु भएको छ। हिल्सा क्षेत्रको 7 मिटर लामो नदीमा बरफ जमेको हो। केही समय अगाडि नदीमाथि जमेको बरफको दुईपट्टि गस्ती गरेर दुवै देशका सुरक्षाकर्मीले सीमा अनुगमन गरेका थिए। हिल्सामा हाल जनपद सशस्त्र प्रहरी र 7 जना स्थानीय होटेल कुरुवाहरू बस्दै आएका छन्। हिल्सामा बस्दै आएका सुरक्षाकर्मी र स्थानीयले नौमुलेको मुहानमा जमेको बरफलाई फुटाएर खानेपानीको व्यवस्था गर्दै आएका छन्। नारामा 2 फिट हिउँ जमेको कारण अन्य मानिसहरूको आउजाउ समेत बन्द भएको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले प्रदेशको शिक्षा क्षेत्रको विकासमा निजी क्षेत्रले सकारात्मक भूमिका खेल्नुपर्ने बताउनु भएको छ। निजी क्षेत्र तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन कर्णाली प्रदेशको चौथो अधिवेशनको उद्घाटन गर्दै उहाँले सरकार र निजी क्षेत्र सबै मिलेर काम गर्नुपर्ने बताउनु भएको छ। मुख्यमन्त्री कँडेलले प्रदेश सरकार जिम्मेवारीका साथ शिक्षा क्षेत्रको विकासमा लागेको दावी पनि गर्नुभएको छ। कार्यक्रममा सामाजिक विकास मन्त्री घनश्याम भण्डारी, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका केन्द्रीय अध्यक्ष लगायतको पनि सहभागिता रहेको छ।
नेपालगञ्जमा नागरिक स्तरबाट 1 करोड बढीको लागतमा क्रियापुत्री भवन निर्माण गरिएको छ। बढ्दो सहरीकरणका कारण घर घरमा काजक्रिया काम गर्न असहज हुने भएपछि नेपालगञ्ज उपमहानगरपालिका 4 स्थित शिव पार्वती मन्दिर अगाडि क्रियापुत्री भवन निर्माण गरिएको हो। 1 करोड 16 लाख लागतमा 2.5 तले सुविधा सम्पन्न क्रियापुत्री भवन निर्माण गरिएको निर्माण समितिले जनाएको छ। समितिका संयोजक सेमराज शाक्यले 2.5 तले भवनमा पुरुष र महिला क्रियापुत्री अलग अलग बस्ने कुरुवा कोठा र प्रशासनिक प्रयोजनका लागि व्यवस्था मिलाइएको बताउनु भएको छ। नागरिक स्तरबाट पहल र सहयोगबाट क्रियापुत्री भवन निर्माण गर्न सफल भएको उहाँको भनाइ छ। सहरी क्षेत्रमा डेरामा बस्ने मानिसलाई क्रियाकर्मको संस्कारका काम गर्न अब सहज हुनेछ। नागरिक स्तरमा पहल लिएर निर्माण गरिएको अत्याधुनिक सुविधा सहितको क्रियापुत्री भवनको उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले उद्घाटन गर्नुभएको छ। नेपालगञ्ज 6 फुलटेग्रा माधवी शाहले 10 लाख प्रदान गरी पहिलो संकल्पकर्ता बनेर नागरिक स्तरबाट क्रियापुत्री घर निर्माणको पहल थालेपछि यो सबै क्षेत्रबाट सहयोग प्रदान हुँदै आएको उहाँको भनाइ छ।
आज माघ शुक्ल प्रतिपदाको दिन तामाङ समुदायले हर्षोल्लासपूर्वक सोनाम लोसार मनाएका छन्। भूमि पूजा, कुलपूजा एवं दान दक्षिणा, ढोकभेट, नाचगान, मिठो परिकार बनाएर खाने र शुभकामना आदान प्रदान गरी यो पर्व मनाउने चलन छ। समुदायका सबैजना एकै ठाउँमा भेला भई सामूहिक रूपमा मनाइने यो पर्व देशका विभिन्न ठाउँमा बसोबास गर्ने र तामाङ सहित लेमो, त्यस्तै थकाली, जिरेल, नैसवाङवा, भोटे, दुरा, लेप्चा लगायतले आफ्नो परम्परा अनुसार मनाउने गर्दछन्। तामाङ समुदायको बाहुल्य रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष रूपमा मनाउने गरिन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सुनाम लोसारलाई विभाजन गरिएको छ। लोसारमा 12वटा जीवजन्तुका नामबाट लोत अर्थात वर्ष चक्रका आधारमा हरेक वर्ष पुरानो वर्षलाई विदाई र नयाँ वर्षलाई स्वागत गरी धार्मिक र सांस्कृतिक विधि अनुसार पर्व मनाउने गरिन्छ। अब बाँकी खबर। बाँकेको कोहलपुरमा रहेको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमा डेन्टल कलेज सञ्चालनसँगै दाँतको विशेषज्ञ उपचार सेवा पनि सुरु गरिएको छ। डेन्टल कलेज प्रशासनले पुस 25 गतेदेखि डेन्टल कलेजमा अध्ययन अध्यापन सुरु भइसकेको जनाएको छ। काठमाडौँ विश्वविद्यालयबाट स्वीकृत प्राप्त कोहलपुर डेन्टल अस्पतालमा पहिलो वर्षमा बीडीएस कार्यक्रमतर्फ 15 जना र बीएमएलटी तथा बीएमआईटी तर्फ 5-5 जना विद्यार्थीको कोटा प्राप्त भएको अस्पताल प्रशासनले जनाएको छ। विश्वविद्यालयको प्रावधान अनुसार बीडीएस कार्यक्रमतर्फ अधिकतम 40 तथा बीएमएलटी र बीएमआईटी तर्फ 20-20 जना विद्यार्थी कोटा निर्धारण हुने भए पनि आवश्यक पूर्वाधारको अभावमा पहिलो चरणमा 3 कार्यक्रमका लागि 25 जना विद्यार्थीको कोटा सुनिश्चित भएको अस्पतालका प्रमुख कार्यकारी अधिकृत सन्तोष कुमार बीएनले बताउनु भएको छ। अस्पतालले दाँत परीक्षण सम्बन्धी 9वटा डिपार्टमेन्टको स्थापना गरी अति विशिष्ट विशेषज्ञद्वारा उच्च स्तरीय सेवा समेत सुरु गरिएको उहाँको भनाइ छ। लर्ड बुद्ध एजुकेसनल एकाडेमी लिमिटेडद्वारा सञ्चालित नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुर 2053 सालदेखि सञ्चालनमा रहेको छ।
संघीय संसदको हिउँदे अधिवेशन भोलिदेखि सुरु हुँदैछ। हिउँदे अधिवेशनको पहिलो बैठक दिउँसो 1 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा बस्दैछ। यस अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा पनि लिइन्छ। संघीय संसद सचिवालयले दुवै सदनका सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। सचिवालयका प्रवक्ता एकराज गिरीका अनुसार भोलि बस्ने प्रतिनिधि सभा बैठकमा सभामुखले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान, प्रधानमन्त्रीको कार्यभार तोकिएको र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनुहुने कार्यसूची रहेको छ। यस्तै अधिवेशन सुरु भएको दिन यसअघि जस्तै दलीय आधारमा सदस्यले आफ्नो मन्तव्य राख्ने कार्यसूची रहेको छ। सरकारले जारी गरेका अध्यादेशहरू पनि बैठकमा पेश हुनेछन्। दुवै सदनमा विभिन्न विधेयक विचाराधीन हुनुका साथै थप नयाँ विधेयक समेत दर्ता भएका छन्। संसद संघीयता कार्यान्वयनसँग जोडिएका संघीय निजामती, विद्यालय शिक्षा, प्रहरी समायोजन जस्ता महत्त्वपूर्ण विधेयक लामो समयदेखि विचाराधीन रहेका छन्। ती विधेयकमाथि सम्बन्धित संसदीय समितिहरूमा छलफल भइरहेको संसद सचिवालयले जनाएको छ।
यसैबीच नेकपा माओवादी केन्द्रले भोलिबाट सुरु हुने संसदको हिउँदे अधिवेशनमा अध्यादेशलाई अस्वीकार गर्ने निर्णय गरेको छ। आज सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा बसेको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। सरकारले ल्याएको अध्यादेश आवश्यक नरहेको र सरकारले छिटोभन्दा छिटो जनतालाई डेलिभरी दिने भनेर ल्याएको विधेयकको विधि र प्रक्रिया नमिलेको पार्टीका प्रमुख सचेतक हितराज पाण्डेले बताउनु भएको छ। उहाँले सरकारले ल्याएको 6वटा अध्यादेश प्रक्रियागत हिसाबमा नै बेठिक रहेको बताउनु भएको छ। मूल्यवृद्धि बढेको र सरकार बन्दा भनेका कुराहरू लागू गर्न नसकेको माओवादी केन्द्रको निष्कर्ष रहेको छ। संसदको हिउँदे अधिवेशनलाई व्यवस्थित प्रभावकारी कसरी बनाउने र आफ्नो दलले अहिले प्रमुख प्रतिपक्षी दल भएकाले दुईवटा जिम्मेवारी रहेको उहाँको भनाइ छ। माओवादी केन्द्रले जनजीविकाका कुराहरू उठाएर सशक्त रूपमा सदनमा प्रस्तुत हुने निर्णय भएको उहाँको भनाइ छ।
नेकपा एमालेका कार्यवाहक महासचिव प्रदीप ज्ञवालीले सामाजिक सञ्जाल सञ्चालन, प्रयोग तथा नियमन सम्बन्धी विधेयक संसद र संचार क्षेत्रसँग छलफल गरी प्राप्त सुझावका आधारमा परिमार्जन गरिने बताउनु भएको छ। प्रेस चौतारी नेपाल ललितपुरले गरेको अधिवेशनमा उद्घाटन गर्दै उहाँले सामाजिक सञ्जाललाई मर्यादित बनाउनका लागि सामाजिक सञ्जाल सञ्चालन, प्रयोग तथा नियमन सम्बन्धी विधेयक ल्याउन लागि बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल स्वच्छ मनोरञ्जन र सूचना आदान प्रदानको थलो बन्नुपर्ने पनि बताउनु भएको छ। तथ्यमा आधारित भएर जसले पनि पर्याप्त आलोचना गर्न पाइने तर जिउँदो मानिसलाई श्रद्धाञ्जली दिने जस्ता कार्यलाई स्वीकार्न नसकिने उहाँको भनाइ छ। कार्यवाहक महासचिव ज्ञवालीले आफ्नो पार्टी सधैँ प्रेस स्वतन्त्रताको पक्षमा रहेको प्रश्न पार्दै लोकतन्त्रले जनताको जीवनमा पनि परिवर्तन ल्याउने बताउनु भएको छ।
विदेशका खबर। अमेरिकाको वासिङटन डीसी नजिकै अमेरिकी एयरलाइन्सको विमान आकाशमा अमेरिकी सेनाको हेलिकप्टरसँग ठोकिएर दुर्घटना हुँदा उद्धार टोलीले 30 जनाको शव फेला पारेको छ। विमानमा चालक दलका सदस्यसहित 64 जना र हेलिकप्टरमा 3 जना सैनिक रहेका थिए। वासिङटन डीसीको विमानस्थलमा अवतरण गर्न लागेको यात्रुवाहक विमान सेनाको ब्ल्याक हक हेलिकप्टरसँग ठोकिएर पोटोम्याक नदीमा खसेको थियो। आकाशमा दुर्घटना भएपछि विमानका दुई ठूला टुक्रा पोटोम्याक नदीमा खसेको प्रत्यक्षदर्शीले बताएका एएफसीले जनाएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुर्घटनाबारे आफूले जानकारी पाएको र अवस्थाको अनुगमन भइरहेको सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ। यो दुर्घटना अमेरिकामा सन् 2009 पछि व्यावसायिक विमानमा भएको सबैभन्दा ठूलो मानिएको छ।
उता दक्षिणी सुडानमा विमान दुर्घटना हुँदा 20 जनाको मृत्यु भएको छ। युनिटी राज्यबाट राजधानी जुबाकोका लागि उडेको 3 मिनटमै विमान दुर्घटनामा परेको हो। विमानमा 21 जना सवार रहेकोमा एकजना मात्र बाँच्न सफल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ग्रेटर पायोनियर अपरेटिङ कम्पनी नामक बहुराष्ट्रिय तेल कम्पनीले चार्टर गरेको विमान दुर्घटनामा ज्यान गुमाउनु सबैभन्दा तेल कम्पनीका काम गर्ने कर्मचारी र मजदुर रहेका हुन्। दुर्घटनामा मृत्यु भएका मध्ये 2 जना चिनिया, 1 जना भारतीय र 2 जना युगाण्डाका नागरिक रहेका छन्। अन्य 15 जना दक्षिणी सुडानकै नागरिक रहेका छन्। सुडान सरकारले दुर्घटनाप्रति दुःख व्यक्त गर्दै छानबिन गरिने जनाएको छ।
अब खेल खबर। त्रिदेशीय महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा घरेलु टोली नेपाल नेदरल्यान्डसँग 20 रनले पराजित भएको छ। 158 रनको लक्ष्य पाएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 137 रन मात्र बनाउन सक्यो। नेपालका लागि ओपनर सीता राणा मगरले सर्वाधिक 28 तथा कविता जोशीले 27 रन बनाउँदा पूजा महतोले 14 बलमा 2 चौका र 2 छक्काको सहयोगमा 24 तथा रन बनाउनुभयो। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेदरल्यान्ड्सले 20 ओभरमा 4 विकेट गुमाएर 157 रन बनायो। नेदरल्यान्ड्सका रोबिन रिजले अभिजित 59 रनको अर्धशतकीय पारी खेल्दा आइरिसले पनि अभिजित रहँदै 31 रन बनाउनुभयो। नेपालका कविता कुँवर, पूजा महतो, ईश्वरी विष्ट र सीता राणा मगरले एक एक विकेट लिनुभयो। त्रिदेशीय टी20 श्रृङ्खलामा नेपाल, नेदरल्यान्ड्स र थाइल्याण्ड रहेका छन्। प्रतियोगितामा भोलि नेदरल्यान्ड्स र थाइल्याण्ड, पर्सि नेपाल र थाइल्याण्ड, 20 गते नेदरल्यान्ड्स र नेपाल, 21 गते थाइल्याण्ड र नेदरल्यान्ड्स, माघ 22 गते थाइल्याण्ड र नेपाल बीच खेल हुनेछ। यस्तै माघ 23 गते नेपाल र नेदरल्यान्ड्स, माघ 24 गते नेदरल्यान्ड्स र थाइल्याण्ड तथा माघ 25 गते नेपाल र थाइल्याण्ड खेल्नेछन्। लीग चरणको अङ्क तालिकामा शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ।
घरेलु टोली गण्डकी प्रदेश साबिक विजेता हेल्प नेपाललाई हराउँदै टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब च्याम्पियनसिपको पुरुषतर्फको उपाधि दावेदार कायमै राखेको छ। पोखरा रंगशालाको भलिबल कोर्टमा भएको खेलमा पहिलो सेट गुमाएको गण्डकीले लगातार 3 सेट जित्दै उपाधि दावेदारी कायमै राखेको हो। 21-25ले गुमाएको घरेलु टोलीले दोस्रो सेट भने 25-21, तेस्रो सेट 25-22 र चौथो सेट भने 26-24ले जित्न सफल भएको हो। पहिलो सेट गण्डकीले अब दोस्रो क्वालिफायर प्रवेशका लागि भारतको सुनिल भलिबल क्लबसँग खेल्नेछ। यस्तै त्रिभुवन आर्मी क्लब भारतको सुनिल भलिबल क्लबलाई हराउँदै पहिलो क्वालिफायरमा पुगेको छ। पोखरा रंगशालाको भलिबल कोर्टमा आज भएको खेलमा आर्मीले सुनिल क्लबलाई 3-2 को सेटमा हराएको छ। पहिलो सेट गुमाएको आर्मीले दोस्रो सेट भने 25-18, तेस्रो सेट 25-23 र पाँचौं सेट 15-12ले जित्यो। सुनिल क्लबले पहिलो सेट 25-20, चौथो सेट 25-22ले जितेको थियो। अब आर्मीले पहिलो क्वालिफायरमा नेपाल पुलिस क्लबसँग खेल्ने भएको छ।
यसैगरी महिलातर्फ नेपाल पुलिस क्लबलाई हराउँदै न्यू डायमन्ड स्पोर्ट्स क्लब दोस्रो क्वालिफायरमा पुगेको छ। पोखरा रङ्गशालाको भलिबल कोर्टमा आज भएको इलिमिनेटर न्यू डायमन्डले पुलिसलाई 3-0 को सोझो सेटमा हरायो। न्यू डायमन्डले पहिलो सेट 25-22, दोस्रो सेट 25-14 र तेस्रो सेट 25-21 ले जित्यो। न्यू डायमन्डले अब फाइनल पुग्न सशस्त्र प्रहरी बलको एपीएफ क्लब र आयोजक टाइगर ग्रुप बीचको विजेता टोलीसँग प्रतिस्पर्धा गर्नेछ।
र ठूलो पुरस्कार राशिको सभापति कप फुटबलको उपाधिका लागि अहिले सङ्कटा क्लब र नेपाल लोकतान्त्रिक खेलकुद संघ बागमती प्रदेश भिडिरहेका छन्। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा जारी खेल जित्दै दुवै टोली उपाधि उचाल्ने योजनामा छन्। फाइनल खेलको विजेताले नगद 26 लाख रुपियाँ हात पार्दा उपविजेता बनेकोले भने नगद 13 लाख रुपियाँ पुरस्कार हात पार्नेछन्। नेपाली कंग्रेस लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन निर्देशन समितिको आयोजनामा प्रतियोगिता भएको हो।